Hi guys, welcome back to our channel Pakhrin Missis. मैले चाहिँ मेरो यहाँ साउन्डै म्युट गरिदिएँ किनकि पछाडि यसो एडिटिङ गर्दाखेरि यसो हेर्दाखेरि त भरे मैले बिस्तारै बोलिरहेको थिएँ, बोलेको सुनेको पनि थिएन। अनि प्लस बाहिरको ट्राफिकको नोइज पनि एकदम लाउड थियो क्या, त्यो भएकोले गर्दाखेरि मैले भोइस ओभर दिएको। अनि यो चाहिँ it's about फ्राइडेको कुरा हो। अनि हामी चाहिँ अचानक डिसाइड गरेर साङ्गेले न्यु रोड जाउँ भनेर भन्यो। सो कामहरू सबै सकेर उसको त्यहाँदेखि साङ्गे म र उगेन चाहिँ न्यु रोडपट्टि लाग्यौँ। अलिअलि काम थियो अनि उगेनको यसो सपिङ गरिदिउँ भनेर नि। सो हामी न्यु रोडपट्टि जाँदैछौँ। अराउन्ड 3-3:30तिर हामीले स्टार्ट गरेको। अनि यो न्यु रोड पुग्नु पुग्नु आँटेको बाटोहरू हो। सो हेर्दै गर्नुहोस्, इन्जोय गर्नुहोस्। अनि यहीँनिर चाहिँ यही बाटोमा चाहिँ यहाँनिर फन वर्ल्ड रहेछ। अनि यहाँ साङ्गे र म चाहिँ त्यही हामी कुरा गर्दै थियौँ ट्याक्सीमा कि भोलि पर्सि उगेन अलिक ठुलो भएपछि चाहिँ यहाँ आउनुपर्छ उगेन लिएर भनेर हो। अब हेरौँ त्यति बेला कहिले अब अलिकति ठुलो भएर खेल्ने खालको भयो भने चाहिँ हामी भ्लग आउँछौँ अनि भ्लग गर्छौँ है।
अँ।
सो अहिलेको लागि चाहिँ यो भ्लग हेर्नुहोस्, इन्जोय गर्नुहोस्, के हुन्छ कस्तो हुन्छ लास्टसम्म हेरिदिनुहोस् होला।
यो चाइनिज रेस्टुरेन्ट यहाँ कहाँ छ अरे?
यता पो अरे।
अँ, यहाँ अरे। त्यहाँबाट पिपल्स प्लाजाबाट यता छिरेर आयो भने चाहिँ सर्टकट पर्छ।
ऊ माथिको त्यो भ्यू पोइन्ट भन्छ नि, के भन्छ?
त्यो त्यही त हो नि त। चिनेको ठाउँमा चिनेको
न्यु रोड त्यसै
के हो? लुगाहरू भन्छ नि। ए, ठुलो ठुलो बोकेको
अब उत्रिने हो, उत्रेर म देखाउँछु है तपाईँहरूलाई। उगो।
तर्सिने गरेर हिँड्नु पऱ्यो क्या।
यो चाहिँ हो विशाल बजार।
घडी पसल यहाँ सबै तिमीलाई चाहिएको घडी यहाँ पाउँछ।
सुन्नुहोस् गाइस, तपाईँहरूलाई किन्नु चाहन्छ भने यहाँ पाउँछ।
कमन भाइको
टिन।
ऊ त्यहाँ
के
मिठाई
भयो भने यहीँ राख्छौँ हामी सबै।
14 रहेछ दोकान छैन।
कोई वहाँ पे उसके घर में है कोई नंबर, कोई और भी कोई था वहाँ पे, कोई था तो और भी कोई रहता होगा उसके घर में, हस्बैंड, बच्चे, कोई था उसके घर में।
फोटो चाहिँ छैन रहेछ हजुर, फोटोवाला चाहिँ छैन। कभरै भएन।
यहाँ चाहिँ छ दार्जिलिङ फ्लेभर मोमो, न्यु रोडमै हो। यहाँ चाहिँ पस यस्तो छ होटल।
अन्त के दाजु आउनु ल, तपाईँहरू पनि पाउनुहुन्छ आउनु ल।
मोमोसँग कोक खानुपर्छ।
अन्त के गाइस, तपाईँहरू पनि आउनु के गाइस क्या, अन्त के होइन भाइ।
यहाँ चाहिँ उतातिर जस्तै पाउँछ। साङ्गेलाई चाहिँ यहाँ आउन चाहिँ कहाँ अरे नाम्चीतिर गएको जस्तो लाग्छ। हुनु चाहिँ पकाउने फेरि दिदीहरू फेरि जसको साउनी साउजीहरू चाहिँ फेरि कालिम्पोङको अरे, फेरि खै कुनै किन नाम्ची आएको जस्तो लाग्छ अरे उसलाई हो। तर यहाँ मोमोको उयो पनि मिठो छ, के भन्छ, टेम्पटिङ छ। मतलब अरू जग्गातिर चाहिँ के गर्नु छ भने यस्तो मसला आउनु छ नि है, मोमो मसला।
दाम देखेन नि।
स्याफाले पनि रहेछ, खानु मन लागिरहेछ मलाई स्याफाले पनि। उगु चाहिँ यहाँ कोकको स्ट्रसँग खेल्दैछ बिचरा। हाई हाई हाई, ला झऱ्यो त्यो पनि। मोमो, चिकन मोमो। यहाँ चाहिँ यस्तो अचार पनि यहाँको उताको जस्तो छ। यो चाहिँ दिएको थियो यहाँ अर्को।
यो अचार देख्दा चाहिँ मलाई कहाँ थाहा छ, सुजनको एन्थनी स्कुल छ नि, त्यहाँको याद।
अँ, अनि यहाँ चाहिँ फेरि अर्को रहेछ कि यो र यो अर्कै हो, बोटकामा हालिदिएको।
अँ, एउटै होला।
एउटा र जस्तो लागेको। यो चाहिँ त्यस्तो पिरो हुन्छ जस्तो लागेन, प्रायः जस्तो यहाँ दिन्छ। अनि एउटा यो रहेछ लु खाउने। मैले चाहिँ आजदेखि नै डाइट सुरु गरेको थिएँ क्या। डाइट मतलब बिहान वर्कआउट गरेँ, त्यहाँदेखि चिनी कन्ट्रोल गरेको थिएँ मैले चाहिँ होइन। अहिले चाहिँ यो ब्रेस्ट फिडिङले गर्दाखेरि रहेछ होइन, अब ठिक छ पनि रहेछ। ब्रेस्ट फिडिङले गर्दाखेरि अरे गुलियो धेरै क्रेभिङ हुन्छ अरे क्या, त्यही भएर नभए त म पहिला खान्थेँ अरे गुलियो त्यति साह्रो। आजकल गुलियो धेरै खान थालेको छु क्या म, धेरै भन्दा पनि अब पहिला हेरेर चाहिँ कन्ट्रोलमा खाइरहेको थिएँ खानामा, एकदम कन्ट्रोलमा। आज मैले फर्स्ट ब्रेकफास्ट पनि मैले स्किप गरेको थिएँ क्या, मतलब खायो, ब्ल्याक कफी खायो, केरा खाएको थियो अनि अन्डा बनाएर खाएको थियो, त्यति मात्रै खाएको थियो। अनि लन्चमा पनि घरकै खाना, इस्कुस आलु सँगै फ्राई गरेर अनि त्यहाँदेखि कम तेलमा, अनि त्यहाँदेखि चाहिँ दाल भात बनाएको थियो होइन, लेमनसँग खाएको थियो, निम्बु मजाले निचोरेर। त्यहाँदेखि त छिटो खाएको थियो किनकि ब्रेकफास्ट त्यस्तो खाँदैन। अहिले त यहाँ बजार घुम्दा घुम्दै भोक लाग्यो।
अनि त्यहाँ चाहिँ साइको त्यो प्ले स्टेसनको रिमोट बनाउनु थियो होइन, त्यो उसको त्यो बनायो, त्यही टाइम लाग्यो क्या। तर गुड थिङ is साइले मलाई घडी किनिदियो, अस्ति पनि किनिदिन्छु भन्थ्यो होइन, यो टाइटनको घडी किनेको। यहाँ चाहिँ मेरो डाइट ब्रेक भयो हो। यहाँ न्यु रोडमा आएपछि दार्जिलिङ मोमो, दार्जिलिङ फ्लेभर मोमो नखाइ त हुँदै हुँदैन। हामीले पहिला खाएको थियो, अनि अझै पनि क्रेभिङ भइरहेको थियो कि अब घरमा बनाउनु कति लामो प्रोसेस है, टाइम लाग्छ, दुईजना मात्रै भए पनि फेरि उगेनसँग सक्दैन कि, एकखेप चाहिँ अस्ति बनाएँ हामीले, तर बहुत ठिक हुन्छ, त्यही भएर 2 प्लेट चिकन मोमो मगाएँ, दामी थियो, एक एकवटा एक एक प्लेट खायो। अनि यहाँ चाहिँ डल्लेको अचार पाउँछ दामी होइन, झोल पनि पाउँदो रहेछ, तर मैले खाइनँ, साइले पनि खाएन, किनकि त्यो सबै जग्गा त्यही पाउँछ क्या, मन पर्दैन, पिरै हुँदैन त्यो चाहिँ। अनि अब एक प्लेट भेज मोमो मगाएको छु, सोधिनँ के को, तर हेरौँ मिठो छ होला सायद।
It is very busy.
उसलाई चाहिँ खानु केही छैन।
अघि खाइसक्यो।
यसलाई अघि मैले दुध ल्याइदिइरहेको थिएँ बनाएर, दुध बनाएर दुध लिएर आएको थियो, त्यही दिएँ उसलाई बोतलमा हो। यहाँ वेदर पनि हेर्नु यस्तै मोमो खाने टाइपको भएको, अचानक पानी पर्नु थाल्यो क्या। ओ पानी पर्दैछ, अझै अलिक कम्ती पो भयो, झन् बेसी पऱ्यो। आज छाता पनि किन्नुपर्छ होला। त्यसलाई अल्छी लागेपछि कान कोटाउनु थालिहाल्छ। एउटा छाता पनि किन्नुपर्ने, हाम्रो छाता छैन, छाता छ कि एउटा, त्यो अलिकति डिस्टर्ब हुँदैछ, बिग्रिएको जस्तो हुँदैछ कि, ठुलो किन्नुपर्ने रहेछ।
नदीमा आउँदैन त्यसले।
को ए भेज मोमो मिठो थियो, तर बन्दकोपी गाजर रहेछ, बन्दकोपी चाहिँ अलिकति क्यारेक क्यारेक गर्थ्यो, तर त्यही हो, मोमो मसाला चाहिँ हालेको थिएन, मिठै थियो, तर चिकन वाज फार बेटर। अनि साङ्गेले चिया पनि अर्डर गर्यो, खाइसक्यो, पानी पनि रोक्यो, अब हामी जाने। हामी चाहिँ त्यहाँबाट निक्ल्यौँ, पानी पनि रोक्यो। के हो यो अफिस?
नगरपालिका।
नगरपालिकाको? यहाँ त नगरपालिका पनि के दामी हुन्छ। आच्छा। अगाडि खिचेको।
ए एक्सप्रेस है सायद।
सिभिल मल पसेँ हामी चाहिँ किन्ने त
स्केटर्स हुन्छ कि के हो?
उगु के ठोकेको उगुले?
ऊ त्यो डोनट हुन्छ क्या आउनु नि त।
चटर चटर बोजू पनि भेट्यो, जोजू पनि भेट्यो। हन्टेड हाउस रहेछ यहाँ चाहिँ, ऊ भूत त बाहिर रहेछ।
उयो भूत हेर त।
हो ए यहाँ त्यतिकै बसेर फोटो खिच्दै पनि रहेछ, त्यो भित्र त केही पनि छैन रहेछ। आर्चरी रहेछ हौ यहाँको। अब अँ
पर आएर हामी फोटो खिच्यौँ।
यस्तो हुनुपर्ने क्या। उगुले हेर्नुहोस्
Price per person
कति रहेछ पर पर्सन?
150.
ठिकै हो नि, यो 200 रहेछ। बिआर कस्तो हाँसु देख्ने क्या यस्तो खेल्दा चाहिँ, तर हेर्दा चाहिँ कस्तो हाँसु देख्ने।
न गर न।
डर
के किन डराएको? गर न।
डर डर छ्या कस्तो काहीँ गर्नु डरायो भने कि लाज लागेको मलाई।
स्पेसमा ल क्या, स्पेसमा।
कति भयो नि त गाइस भ्लग नबनाएको, भिडियोज नगरेको। हुनु चाहिँ यहाँ हो तल उत्रिने, अझै माथि छ। ए मैले हेरेकै छुइनँ माथि त, यही लास्ट होला भने त। के क्युएफएक्स सिनेमाज
एक्जिट हो क्या त?
कफी रहेछ यताबाट जाउँ, यता सिभिल बलिङ पनि रहेछ, गेम जोन। ए यहाँ चाहिँ मुभी थिएटर पनि रहेछ।
केटी चाय चाय।
ल यहाँ देऊ न रिभ्यू अब खाएर। म यो डार्क चाहिँ खाँदिनँ होला,
यो चाहिँ हो है त खाँदैन।
यो खाउँ न। ए
के बहिनी यो
म नि उँभो सुतिरहेछ।
रोस्टेड? यो चाहिँ
यो त्यो चाहिँ डार्कमा भयो, यो चाहिँ मिल्क।
मैले खाएको मिल्क रहेछ।
होइन यो मिठो रहेछ। त्यही भनेको त त्यो क्याडबरीकै नटिज भनेर पाउँछ कि, त यता चाहिँ आएकोदेखि नै मैले त्यस्तै त्यस्तै छ, सेप पनि यस्तो हुन्छ नि त, मिठो रहेछ।
मिठो रहेछ त। यसको ब्रान्च पनि छ, आउटलेट कहाँ छ? आउटलेट चाहिँ
उता लभिङमा छ, सेन्टरमा छ।
सिलगढी ए लभिङ मलमा।
दामी रहेछ।
मिठो रहेछ। यो चाहिँ कसरी केजीमा हो यो कि के हो?
हजुर, पर ग्राम उयो गरेर हुन्छ।
पावामा जाने हो कि?
पर ग्राम 3.5 रुपिस भयो यिनीहरू।
ए कसरी? 3.5
पर पिसको।
3 पर ग्राम
एउटा मात्रै?
ए
एउटै 3-4 ग्रामको हुन्छ, पर ग्राम चाहिँ 3.5।
3.35,
3.5।
3.5 भनेको हजुर 3 रुपियाँ 5 पैसा।
3 रुपियाँ 3 रुपियाँ 5 पैसा।
मिठो रहेछ तर
थाक्यो बिचरा सुतेछ। जो
राम्रो रहेछ। यो छ
इन्स्टामा चाहिँ
त्यो हामीले सिधै यो गऱ्यो भने अर्डर गऱ्यो भने पठाइदिनुहुन्छ तपाईँले।
हजुर।
अनि मिल्छ हुन्छ नि त्यति बेलासम्म फेरि होइन, जति बेला त्यो पठाउनुहुन्छ कि के हो?
ओरिफ्लेम पनि रहेछ यहाँ चाहिँ।
मिठो रहेछ, राम्रो लाग्यो मलाई।
हामी चाहिँ हाम्रो गाडी पर्खेको। एक्चुली गाडी त यहीँ छ कि, ड्राइभर चाहिँ कहाँ झन् यत्रो भनेको थियो अब निक्लिने हो, यहाँ लास्ट स्टपेज हो हाम्रो भनेर यताउता नजानु भनेर फेरि कहाँ गयो गयो। उगेन सुतिसकेको छ हो। अब सिधै घर जानुपर्छ। It's 7:15 on my new watch. Civil mall पनि घुम्यो। अनि यो जुन चाहिँ चाइनिजको यो रहेछ स्टोर, यो पनि हेर्दा चाहिँ मिनिसोहरू उसोहरू रहेछ, क्युट क्युट स्टफहरू रहेछ। त्यति साह्रो पनि ठिकैको यसो हेरेको त भयो त आमामा too expensive. A by the way साँच्ची अघि डोना के हो त्यो थापा, डोना थापा अनि त्यो उहाँकै बोजू चतर चतर भन्ने बोजूलाई पनि भेटेँ होइन। अघि पछाडिबाट देखाएको थिएँ, त्यति बेसी भ्लग गरिनँ होइन, किनकि उनीहरू पनि भ्लग बनाउँदै थियो अनि हामी चाहिँ भ्लगमा नआउने भनेको नि त गाइस उनीहरूको। एनिवेज अनि रियलमा चाहिँ अति लाउड क्या, आमामामा कहाँदेखि सुनिरहेको थिएँ क्या बोलेको, बाहिरदेखि नै सुनिरहेको थिएँ। त्यस्तो हेर्दा चाहिँ के यिनीहरू तिनीहरू रहेछ होइन। अनि त्यहाँनिर उनीहरू त्यही चक्लेटहरू चियाहरू, चिया पनि थियो, चाय चाय ल्याइदियो त नि नाम चाहिँ चाय चाय अरे भरे चक्लेटहरू रहेछ क्या। अनि त्यो टेस्ट गर्दै थियो रहेछ, कुनै किन्यो पनि होला। अनि बोजू पनि त्यहीँ उभिरहेको थियो रहेछ क्या। अनि बोजू चाहिँ अब आमाले हेर्थ्यो क्या, अनि कस्तो मनपर्छ भन्दै अनि मैले पनि यताउता हेर्थेँ, क्युट लाग्छ क्या मलाई पनि त्यो बोजू चाहिँ। त्यस्तो साह्रो त उनीहरूलाई फलो गर्दिनँ तर भ्लगहरू, तर त्यो बोजूले हेर्दाखेरि चाहिँ अलिकति मजा लाग्छ हेर्नु। अब त्यही हो, बोजू टाइपको नै आउँछ नि त भाइब फिलिङ अब उसकोबाट होइन, त्यही भएर भेट्नु गएको होइन। अनि गयो बोजूलाई पनि मैले गएर भेटेँ पर्सनली, अनि बात गरेँ होइन एकछिन। अनि उगेनलाई पनि देखाइदियो, उगेनले पनि हेऱ्यो। अनि त्यहाँदेखि छोरा कि छोरी अरे, छोरा भनेर। बोजू पनि कति एक्टिभ क्या, मजाले बोल्ने, आमामा पटर पटर
के हो? हामी बसिरहेको छौँ।
पटर पटर अरे चटर चटर नै बोल्नु हुँदो रहेछ क्या।
आउँदै गर्नुहोस्, हामी बसिरहेको
अनि बात गऱ्यो, अनि एकछिन बात गऱ्यो, उनीहरू आफ्नै भ्लगहरू के गर्नु थियो, अनि घुम्न आएको अरे यस्तो यस्तो भनेर भन्दै थियो। भर्खर आएको भन्थ्यो, अब चाहिँ कता कता गयो होला उनीहरू। अनि डोनाले पनि हामीलाई चाहिँ अनि हेलो एक्सक्युज मी चाय चाय कुनै के भन्दै जिस्काउँदै थियो, के भन्दै हाँस्दै थियो। हामी त्यो सब भ्लग गरेन क्या फेरि, अब उनीहरू अलरेडी भ्लग गरेर फेरि हामी के भ्लग गर्नु है फेरि त्यो सबै कुरा त। अनि त्यही हो, त्यो चाहिँ अपडेट। मैले यहाँ आएर चाहिँ रुङमाङ हो कि रुङबाङ के हो, रुङमाङ माङ रुङमाङ किचनको उनीहरूलाई, अजय दाई, उनीहरूलाई चाहिँ उनीहरूको क्याफेमा पनि गयो, रेस्टुरेन्टमा पनि गयो, त्यहाँ उनीहरूलाई पनि भेट्यो।
छौँ।
अनि एकखेप चाहिँ अनि अहिले चाहिँ उनीहरूलाई भेटेको। आज त यहाँ बज्दैछ भन्दै हो।
सो यो चाहिँ रहेछ दरबार हाई स्कुल, गभर्मेन्ट स्कुल रहेछ। अनि यो चाहिँ राजाले इन the year 1854 एडीमा बनाइदिनु भएको रहेछ। यो यत्रो ठुलो थियो क्या यो अनि क्याम्पस चाहिँ। अनि मैले चाहिँ यति नै खिच्नु पाएँ, तर यसको इन्फ्रास्ट्रक्चरहरू पनि यस्तो दामी छ अरे, ड्राइभर दाइले भन्नुहुँदै थियो यहाँनिर हामीलाई।